नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै विभिन्न आर्थिक, सामाजिक लगायतका विषय उठान गर्छौँ र सँगसँगै यी विषयसँग सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विज्ञको धारणा समेत लाइभ प्रस्तुत गराउने गर्छौँ कार्यक्रममा। पछिल्लो समय सरकार बनिसकेपछि अर्थात् काङ्ग्रेस र एमाले बीच सत्ता सहकार्य बनिसकेपछि अब जनतामा बढेको निराशा हट्ला, आशामा यो निराशा रूपान्तरण होला वा प्रतिपक्षीमा धकेलेका निवर्तमान मन्त्री प्रधानमन्त्रीहरूले अर्थात् प्रतिपक्षी दलका नेताहरूले लगाएको आरोप जस्तै सरकार बिचौलियाको चङ्गुलमा फस्ला, देशलाई भन्दा आफ्ना दलगत स्वार्थ, व्यक्तिगत स्वार्थमा रुमलिएला, यो अहिले सर्वाधिक चासो र सरोकारको विषय बनिरहेको छ। सरकार सञ्चालन गरिरहेका काङ्ग्रेस र एमाले, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले यो अवसरलाई सदुपयोग गर्नुपर्ने, अन्यथा राजनीतिक वितृष्णा थप बढ्ने भन्दै अब काम नगरिकन बरालिएर बस्ने फुर्सद छैन, छुट छैन भनिरहेका छन्। यता सरकारमा बसेर मन्त्री प्रधानमन्त्रीले केही सकारात्मक काम गर्ने प्रयास गरिरहँदा माहौल भने प्रतिपक्षी मोर्चामा धकेलेका निवर्तमान प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, निवर्तमान उपप्रधान एवं गृहमन्त्री रासोपा सभापति रवि लामिछाने, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने जस्तै छ। जनता आशामुखी बन्न सकेका छैनन्, निराशै निराशाले देशलाई गाँजेको छ। के अब यो निराशाबाट आशामा नागरिकहरू बदलिएलान्? के काङ्ग्रेस र एमाले बीचको सत्ता गठबन्धनले जनतामा सही एउटा खुसी र सुखी अनुभूति गर्ने वातावरण बनाउला त? यतातर्फ सर्वाधिक चासो भइरहँदा फेरि सनातन हिन्दू राष्ट्र बनाउनका निम्ति भन्दै काठमाडौँमा आन्दोलन सुरु भएको छ। सनातन हिन्दू राष्ट्र कायम गरौँ, हिन्दू राष्ट्र नहुँदाखेरि राष्ट्रियता कमजोर भयो, जनता र देशभन्दा नेताहरूका सत्ता स्वार्थ प्राथमिकतामा परे, अब सनातन हिन्दू राष्ट्र कायम हुनुपर्छ। सनातन हिन्दू राष्ट्रले मात्रै राष्ट्रलाई सबल बनाउँछ, राष्ट्रियताका मुद्दालाई सबल बनाउँछ भन्दै यति बेला हिन्दूवादी सङ्घ सङ्गठन विभिन्न अभियन्ताहरू आन्दोलित छन्। उनीहरूले काठमाडौँमा विभिन्न समय विगत लामो समयदेखि प्रदर्शन गरिरहेका छन्। प्रदर्शनमा शक्ति आर्जन गर्दै हिन्दूसँग सम्बन्धित सङ्घ सङ्गठनलाई एकताबद्ध गर्दै फेरि पनि र्याली निस्किएको छ। यो र्यालीको नेतृत्व विभिन्न हिन्दूवादी सङ्घ सङ्गठनका नेताहरू, अगुवाहरूले गरेका छन् र उनीहरूले भन्न थालेका छन्, अब सनातन हिन्दू राष्ट्र स्थापनाका निम्ति हाम्रो आन्दोलन सशक्त हुन्छ, देशव्यापी हुन्छ। अब ठुलो जनशक्तिलाई हामी मैदान उतारेर हिन्दू राष्ट्रको अभियानलाई सफल बनाउँछौँ, सनातन हिन्दू राष्ट्रयुक्त देश कायम गर्छौँ भन्ने उनीहरूले बताइरहेका छन्। सडकमा देखिन थालेका सनातन हिन्दू राष्ट्रको पक्षका आन्दोलनका केही झलक हामीले तपाईँलाई देखाइरहेका छौँ। हिन्दूवादी विभिन्न सङ्घ सङ्गठनहरूले र्याली निकालेका छन्, सरकारसँग खबरदारी गरेका छन्। सनातन हिन्दू राष्ट्र कायम हुनुपर्ने माग र मुद्दालाई सडकमा उठाइरहेका छन्। अर्कोतर्फ राप्रपा, राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपाले सदनमै समेत सनातन हिन्दू राष्ट्र राजा सहितको व्यवस्थाको पक्षमा माहौल बनाइरहेको छ, आवाज उठाइरहेको छ। यो आवाज, यो आन्दोलनले उनीहरूका माग र मुद्दा सनातन हिन्दू राष्ट्रको अभियान सफल होला या नहोला अहिले नै यसै भन्ने अवस्था छैन। यद्यपि राजनीतिक वितृष्णा र नेताहरूले देश र जनताको हित गर्ने मन्त्र बजाएर गरिरहेको राज्यकोषको दोहन र मनमानीले भने यो खालको परिस्थितिलाई, यो खालको आन्दोलनलाई बल मिलिरहेको छ। आखिर आन्दोलन भइरहँदा विभिन्न पक्ष समूहले आन्दोलन गर्दै विभिन्न माग र मुद्दा सडकमा ल्याइरहँदा, सरकारमाथि खबरदारी गरिरहँदा सरकारले चाहिँ के गरिरहेको छ त? अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीले के गरिरहेका छन्, मन्त्रीहरूले के गरिरहेका छन्, जनतामा बढेको निराशा चिर्न सक्लान् त? यो चासोलाई सम्बोधन गर्ने प्रयास प्रधानमन्त्री ओलीले गरेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले सबै मन्त्रीलाई भेला गराएर उनीहरूसँग छलफल गर्दै कार्य सम्पादन सम्झौता गराएका छन्। प्रधानमन्त्री ओलीले कार्य सम्पादन सम्झौता गराउँदै मन्त्रीहरूलाई अब बरालिने कार्यालयमा उपस्थित भए गए भन्ने रेकर्ड राख्ने नभई जति पनि प्राथमिकताका आयोजनाहरू छन् र मन्त्रालयगत रूपमा पुरा गर्नुपर्ने जिम्मेवारीहरू छन् ती जिम्मेवारी इमान्दारिताका साथ पुरा गर्न मन्त्रीहरूलाई निर्देशन दिएका छन्। आखिर मन्त्रीसँग भएको कार्य सम्पादनमा के के रहेको छ? यो कार्य सम्पादनपछि सरकारको काम कतिको तीव्र हुन्छ? कार्य सम्पादनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले कस्तो निर्देशन दिए मन्त्रीहरूलाई? अब ती मन्त्रीहरूले प्रधानमन्त्रीको निर्देशन पालना गरेर अगाडि बढ्लान् त? प्रश्न अनेकन छन्। यता कार्य सम्पादन मूल्याङ्कन गर्दै गर्दा सम्झौतामा सहभागी मन्त्रीहरू भने निकै प्रफुल्लित देखिएका छन्, निकै हँसिलो अनुहारमा उनीहरू उपस्थित भएका छन्। अब सबल रूपमा, सक्षम रूपमा आफ्नो भूमिका निर्वाह गर्न सक्छु भन्ने आत्मबल उनीहरूमा देखिएको छ। तर काम गराइले यसको नतिजा कस्तो देखाउँछ यो भने प्रतीक्षाको विषय बनेको छ। मन्त्रीसँग कार्य सम्पादन मूल सम्झौता गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कस्तो निर्देशन दिए त अब यो देखाउँछौँ।
कार्य सम्पादन सम्झौता भएको छ। यो अलिक अघिल्लो पल्ट, अलिक अघिल्लै पल्ट मैले यसको सुरुवात गरेको थिएँ कि के गर्छौँ भन्ने थाहा नपाइकन एउटा चिनिया भनाइ छ, जबसम्म बौद्ध भिक्षु रहन्छु तबसम्म घन्टी बजाइरहन्छु। किन बजाउने घन्टी पनि थाहा छैन, भिक्षु किन भएको पनि थाहा छैन, घन्टी कति बजाउने पनि थाहा छैन, जबसम्म भिक्षु भइरहन्छु तबसम्म घन्टी बजाइरहन्छु ढङ्गले यो कार्यालय आइरहन्छु गइरहन्छु जस्तो विषय होइन, यति समयमा यति काम गर्छु भन्ने हामीले टार्गेट निर्धारण गरेर, लक्ष्य निर्धारण गरेर काम गर्ने सहमति गरेका छौँ। जुन एउटा काम सम्पादन गर्ने ठोस कामको ठोस प्रतिबद्धता हामीले गरेका छौँ। यसमा नलेखिएको कुराहरू हामीले केही मौन ढङ्गले गरेका छौँ। एउटा कुरा, हामी टिम स्पिरिटमा काम गर्छौँ, एकअर्कालाई सहयोग गर्छौँ, देशप्रति अत्यन्त जिम्मेवार भएर वफादारिताका साथ काम गर्छौँ, जनताका देशका बृहत्तर हितहरूप्रति, लोकतन्त्रको रक्षा र सम्वर्धनका लागि, समाजमा शान्ति सुव्यवस्था कायम गर्नका लागि, देशमा सुशासन र समृद्धिको यात्रालाई गतिसाथ अगाडि बढाउनका लागि हामी सहमत छौँ र हामी प्रतिबद्ध छौँ भन्ने कुरा यी गन्तव्यहरूभित्र, यी लक्ष्यहरूभित्र स्वतः अन्तर्निहित छन्। तसर्थ यी अन्तर्निहित कुराहरूलाई लिएर हामी अब कार्यक्षेत्रमा थप योजनाका साथ, थप सक्रियताका साथ जानेछौँ। मैले अघिल्लो अघिल्लो बैठकमा पनि भनेको छु कि हामी कामलाई तीव्रता दिनेछौँ। हाम्रो एउटा कमजोरी के रहिआएको छ भने हामी काम बिस्तारै सुविस्तासँग गर्ने एक ढङ्गको अभ्यासमै गएका छौँ। त्यस्तो होइन, हामीसँग ढिलो गर्ने सुविधा पनि छैन, अलमल गर्ने सुविधा पनि छैन, विश्राम गर्ने सुविधा पनि छैन र हामी अत्यन्तै तीव्र गतिले काम अगाडि बढाउनु पर्नेछ। हाम्रो गतिमा तीव्रता चाहिन्छ, काममा योजनाबद्धता चाहिन्छ र पारस्परिक एक अर्कामा साथ र सहयोग चाहिन्छ। एउटा मन्त्रालय र अर्को मन्त्रालयका बीचको कोअर्डिनेसन र कतिपय कुरा डुप्लिकेसन नहोस्, अधिकारको डुप्लिकेसन, कामको डुप्लिकेसन, खर्चको डुप्लिकेसन, एउटै चिज यसले पनि गर्ने, उसले पनि गर्ने, उसले पनि गर्ने, उसले पनि गर्ने, कसले गर्ने टुङ्गो नलागेर भरे उसले पनि गर्ने भनेको छ, उसले गर्छ, उसले गर्छ भन्दा पनि कसैले पनि नगर्ने स्थिति नबनोस् भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। यसर्थ बिना डुप्लिकेसन जिम्मेवारीलाई पनि स्पष्टताका साथ हाम्रो कार्य सम्पादनले कार्य विभाजन पनि गरेको छ। कसको कार्यक्षेत्र के हो भन्ने हाम्रा निर्धारित काम र यो कार्य सम्पादन सम्झौताले यी कुराहरूलाई पनि, कार्यक्षेत्रहरूलाई पनि डुप्लिकेसन, अलमल, अन्यल नहुने गरी स्पष्ट पार्न खोजेको छ। समन्वयात्मक ढङ्गले काम गर्ने कुरा र आफू के गर्दैछु भन्ने कुरो अर्को सरकारवाला सम्बन्धित मन्त्रालयसँग पनि अन्तर्क्रिया गर्ने कुरा, मन्त्रीज्यूहरूको बिचमा पनि अन्तर्क्रिया गर्ने कुरा, यसले अनुभवको एक्सचेन्ज पनि गराउँछ, आदान प्रदान पनि गराउँछ र अरू हिसाबले काम गर्न पनि सजिलो बनाउँछ, मद्दत पुर्याउँछ। तसर्थ हामीले जुन काम थालेका छौँ करार सम्झौता, यो विगतमा पनि निरन्तरै रहेको छ। यसलाई फेरि एउटा कार्य सम्पादन भन्ने चिजमा सम्झौता गर्नै पर्ने एउटा प्रचलन छ। त्यसो भएको हुनाले श्राद्ध गर्दा बिरालो त खोजेर भए पनि बाँध्नुपर्छ भनेर यसलाई बिरालो बनाएर यो कार्य सम्झौता श्राद्धमा खोजेर बिरालो एकछिन बाँधेको विषय होइन कि यो चलन छ। किन बिरालो बाँधे भन्दा चलन छ, किन कार्य सम्पादन सम्झौता भन्दा चलन छ, पहिलेदेखि रहेछ चलन, फेरि पनि गरियो। यस ढङ्गले हामीले गर्न खोजेको होइन। यसलाई लगातार अनुभवहरूको कसीमा हामीले अगाडि बढाउँदै जान्छौँ। अलिकति एउटा विडम्बना छ। एकपल्ट प्रधानमन्त्री धेरै टिक्दैन, एकपल्ट प्रधानमन्त्री गयो फेरियो, मन्त्री पनि फेरियो, अर्को आउँछ, अर्कोले अघिल्लो पल्टको के छ के गरेको थियो भनेर अघिल्लो मन्त्रीलाई सोद्धाखेरि पनि प्रेस्टिज इस्युको कुरा भयो, नजाने जस्तो गरेर चाहिँ नै सोध्यो, जान्दो रहन्छ सोध्न पो आयो मलाई त त्यो के मन्त्री चलाउँछ भन्दैला भन्ने डर, सोध्न गयो होइन त्यति पनि आउँदैन तिमीलाई भन्दैला, यस्ता खालका जटिलताहरू हुन्छन्। तर हामीले पूर्ववर्तीहरूका अनुभवहरू पनि लिनुपर्छ। काम लाग्ने रहेछ भने लिए भयो, काम लाग्ने रहेछ भने खल्तीमा हालौँ, रहन्छ भने फालिदिउँ डस्टबिनमा। तर सुन्न त सकिन्छ, लिन त सकिन्छ। हामीले अनुभवहरू लिने, ती कुराहरू सिक्ने र त्यो मन्त्रालयको कहाँनेरि सबल पक्ष के छ त्यसलाई अगाडि बढाउने, दुर्बल पक्ष के छ त्यसलाई हटाउने, समस्याहरू कहाँ छन् त्यसलाई समाधान गर्ने जस्ता कुराहरू स्पष्टताका साथ आफ्नो मन्त्रालयका समस्या के हुन्, समाधान केमा हुन सक्छ, जटिलता केमा छ, चुनौती के छन्, कर्तव्य के हो, त्यसले पुरा गर्नुपर्ने के हो, कसरी पुरा गर्न सक्छ भन्ने कुरामा स्पष्ट भएर काम गर्दा मात्रै काम हुन सक्छ। त्यसै कारण हामीले यो कार्य सम्पादन सम्झौता गरेका हौँ। के गर्दैछौँ भन्ने कुरा स्पष्ट बुझेर थाहा पाएर। त्यसो भएर आज हामीले जुन कार्य सम्पादन सम्झौता गरेका छौँ यसले हाम्रो कामलाई व्यवस्थित गर्न र गति दिन महत्त्वपूर्ण र सकारात्मक योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। यसमा हामी सबै बाँधिन्छौँ, यसमा सबै बाँधिएर यसलाई पुरा गर्ने गरी जान्छौँ। यसको अर्थ कार्य सम्पादन सम्झौतामा छैन किन गर्ने भनेर अब मन्त्री र सचिव यसरी भेटिरहनु पर्ने, सचिवले रिपोर्ट गर्नुपर्ने, मन्त्रीले निर्देशन गर्नुपर्ने, छलफल गरेर काम अगाडि बढाउनु सम्पादन सम्झौतामा छैन होला। यसो हेरो कार्य सम्पादन सम्झौता यो छैन किन भेट्ने। यसलाई कटमुल्लावादी ढङ्गले होइन, सृजनात्मक ढङ्गले, रचनात्मक ढङ्गले हामी यसमा नभएका कुराहरू पनि गर्छौँ। तर न्यूनतम यी जो प्रतिबद्धता हामीले जाहेर गरेका छौँ ती काम चाहिँ गर्छौँ, अरू काम सँगसँगै अगाडि पनि लगेका हुन्छौँ।
यो थियो प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीसँग गरेको कार्य सम्पादन र कार्य सम्पादनपछि तत्त जिम्मेवारी, मन्त्रालयगत जिम्मेवारीलाई जिम्मेवारीपूर्वक पुरा गर्न अर्थात् देश र जनताको हितमा राज्यलाई अगाडि बढाउने पक्षमा आफ्नो उपस्थिति बलियोसँग देखाउन र काम गरेर देखाउनलाई दिएको निर्देशन। प्रधानमन्त्री ओलीले गरेको कार्य सम्पादन सम्झौता जस्तै, उनले दिएको निर्देशन जस्तै मन्त्रीहरूले यो निर्देशन कार्यान्वयन गराएर मन्त्रालयगत जिम्मेवारी पुरा गर्लान् त देश समृद्ध बन्ला, यो चासो प्रतीक्षाको विषय बनेको छ। यता संविधान संशोधन लगायतका प्रक्रियामा काङ्ग्रेस र एमाले मिल्दा अन्य दललाई तह लगाउन खोजिएको, पाखा लगाउन खोजिएको अर्थात् दुई दलीय व्यवस्थामा सरकार अघि बढ्न खोज्यो। विशेष गरी पहिलो र दोस्रो दल काङ्ग्रेस र एमाले अघि बढ्न खोजे भन्ने आरोप प्रतिपक्षी दलका नेताहरूले लगाइरहेका छन्। यता काङ्ग्रेस र एमाले मिलेर दुई दलीय व्यवस्था ल्याउन खोजेको संविधान संशोधन आफूहरूको हित अनुकूल गर्न खोजेको भन्ने आरोप लगाइरहँदा सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सबैको सहमतिबाटै संविधान संशोधनको प्रक्रिया अगाडि बढाइने र देशलाई अगाडि बढाउन, जनतालाई सुख, खुसी र समृद्धिको अभियान छेड्न समेत अधिकतम मूल्य मान्यता अर्थात् विषयवस्तुमा सहमति अवधारणा अनुसार अगाडि बढ्ने विश्वास बाँडेका छन्। अब काङ्ग्रेस सभापति शेरबहादुर देउवाको यो अभिव्यक्ति।
अहिले यो जो चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी एमाले सित हाम्रो पार्टीको जो चाहिँ नि सहमति भएको छ, त्यो सहमति मलाई के लाग्छ भनेदेखिलाई नेपाली काङ्ग्रेसका देशभरिका साथीहरूको भावना अनुसार नै हो भन्ने मलाई लाग्छ। मलाई धेरै साथीहरूले भन्नुभयो, जहाँ जाँदाखेरि पनि यो फर्काउनु पऱ्यो भएन, यो त अचम्म भयो, हामी त सिद्धिन्छ, हाम्रो पार्टी सिद्धिन्छ भनेपछि ल त कुरा गर्दाखेरि ओलीजीसित कुरा गर्दाखेरि उहाँको पनि सकारात्मक कुराहरू भेटिएपछि हाम्रो पार्टी र सहमतिमा पुगेर चाहिँ हिजो एमाले र माओवादी हुँदाखेरि हाम्रो पार्टीको अवस्था सबै साथीहरू चिन्तित थिए, डराएका पनि थिए र भोलि अप्ठ्यारो पनि मानेका थिए। त्यो सबै कुराहरू साथीहरूको भावना अनुसार मैले चाहिने एमालेका नेता केपी शर्मा ओलीसित कुरा गरेर एउटा चाहिँ हामी सहमतिमा हामी पुग्यौँ। त्यो सहमतिले अहिले केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ। दुई वर्ष पुगेपछि 1.5 वर्षको निम्ति प्रधानमन्त्री मलाई उहाँले छोड्ने सहमति भएको छ, रिटर्न लिखित सहमति भएको छ। यसले मलाई लाग्छ देशभरिका साथीहरूमा एउटा चाहिँ नि एउटा सुखद कुरा पनि आएको छ, सब साथीहरू खुसी छन्। तर साथसाथै दुईवटा पार्टीको बिचमा जो सहमति भएको छ त्यसले दुईवटा पार्टीको बिचमा त सकारात्मक कुरा हुने भए केही अरू पार्टीका साथीहरू दुईवटा पार्टी मिलेपछि अरू पार्टी सिद्धिन्छ भन्ने चिन्ता होला। तर हामी त्यस्तो कसैलाई सिद्ध्याउने कसैलाई कमजोर गर्ने हाम्रो पार्टीको नीति पनि होइन। मलाई विश्वास छ एमालेका नेता केपी शर्मा ओलीज्यू पनि त्यस्तो कुरा होइन। त्यसैले हामी चाहिँ नि यो सबैलाई लगेर मिलाएर अगाडि बढ्नुपर्ने कुराहरू छ। अहिलेसम्म हामीले जसरी गरेर हामी भोलिका दिनमा पनि हामी सबैलाई मिलाएर अगाडि बढाउन चाहन्छौँ। त्यसैले अहिलेको बेलामा जो अहिले एमाले र काङ्ग्रेसको बिचमा सहमति भएको छ त्यसले देशभरिमा नै हाम्रो पार्टीबाट अरू पार्टीमा गएका पनि फर्किँदै पनि छन्, अझ फर्काउने काम लाग्नुपर्दछ। कुनै पार्टीको नाम लिन चाहनु, तर धेरै पार्टीहरूले हामीलाई कमजोर गर्न खोजेकै हो। त्यसै कारण चाहिँ अझ पनि हाम्रो पार्टीलाई कमजोर गर्ने तागतहरू अझ पनि छन् नेपालभित्र। त्यसै कारण पनि हामीले यो सबैलाई एक गरेर पार्टीलाई बलियो बनाउनु पर्दछ। मेरो त अब एज पनि, एजका कारण हरेक कारणले पनि रिटायरमेन्टको बेला भइसकेको छ। भोलि हुने नेताहरूले नि चिन्ता गर्नुपर्ने मलाई भन्दा पर्दा यो कुरा म चाहिँ चाहन्छु। मलाई चिन्ता गरिरहेको छु, तर अहिले सबै भोलि आउने नेताहरूले नि सम्हाल्नुपर्ने हुनाले बढी चिन्ता, बढी बढी सोचाइ, कसरी अगाडि बढाउने, कसरी लाने चिन्ता गर्नुपर्छ, काम पनि त्यस अनुसार गर्नुपर्छ भन्ने धारणा छ। अरू कुराको सम्बन्धमा अब चाहिँ भोलिको दिनमा चुनौतीपूर्ण पनि छ, चुनौतीपूर्ण मात्रै होइन, महत्त्वपूर्ण अवसरहरू पनि छ। त्यसै कारण चाहिँ चुनौती र अवसर दुवैलाई मिलाएर अगाडि बढ्नुहोस्। चुनौतीको सामना गर्दै अवसरहरूलाई पनि अझ चाहिँ बाट हामी चाहिँ अझ बढी फाइदा लिँदै अझ बढी समन्वयात्मक रूपमा अगाडि बढाउँदै हामी जानुपर्दछ। त्यसै कारण चाहिँ नि म त मैले भोलिका नेताहरूलाई अहिले म चुनौती त होइन, तर म च्यालेन्ज गर्न चाहन्छु, तपाईँहरू गर्नुहोस् काम, अहिलेदेखि लाग्नुहोस्। एकअर्कालाई गाली गरेर केही हुनेवाला छैन अब यहाँ। त्यस कारण काम गर्नुहोस्, त्यो काम गरेर देखाउनुहोस्। तपाईँलाई मेरो हार्दिक हार्दिक अनुरोध त्यही छ।
निकै धेरै थोरै बोल्ने, धेरै समय कुनै पनि कार्यक्रममा नबिताउने काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने जस्तै अब गफ गरेर, आलोचना गरेर, गाली गरेर समय बर्बाद गर्ने होइन, काम गरेर आफ्नो क्षमता प्रदर्शन गरेर अब्बल बन्नुपर्नेछ। राजनीतिज्ञमा यो चेतना वृद्धि होस्, राजनीतिज्ञको प्रवृत्ति सुध्रियोस्। अब गफ गर्ने, आरोप प्रत्यारोपमा लाग्ने होइन, काम गरेर क्षमता प्रदर्शन गरेर देश बनाउनु पर्नेछ, जनतालाई खुसी र सुखी बनाउनु पर्नेछ। यो विषयमा सबैको आधारभूत मूल्य मान्यतामा, राष्ट्रका हितका पक्षमा, जनताका हितका पक्षमा एउटा सहमतिको राजनीतिक संस्कारको विकास गर्नुपर्नेछ। यी प्रतिबद्धताहरू गफमा होइन, व्यवहारमा कार्यान्वयन हुन्। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले वीर अस्पतालको सुधार थालिएको, जलन उपचार कक्ष सहित विभिन्न उपचार कक्षहरूलाई विशिष्टकृत बनाइएको र बेड सङ्ख्या खाली भए नभएको टिकटलाई अनलाइन मार्फत लिन सकिने, ल्याब रिपोर्ट अनलाइन मार्फत लिन सकिने लगायतका सुधार थालेर सरकारी अस्पतालमा झमेला छ, शास्ति छ, सुविधा छैन भन्ने मूल्य मान्यतालाई चिर्नुपर्ने सुझावसहित आफूले सकेसम्म स्वास्थ्य क्षेत्र सुधारका निम्ति प्रयास थाल्ने प्रतिबद्धता उनले गरेका छन्। अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य क्षेत्रमा सुधारका निम्ति थालेको प्रतिबद्धता र गरिरहेका सकारात्मक कामबारेको यो अभिव्यक्ति।
जलन उपचारका निम्ति सुविधा पाउने एउटा स्थिति वीर अस्पतालमा बनेको छ। खास गरी बाहिरबाट हेर्दा जलन उपचार नपाएर, उपचार गर्न नसकेर मृत्यु हुनेहरू पनि थुप्रै हुनुहुन्छ, जीवनभर शारीरिक अपाङ्गता बेहोर्नु पर्नेहरू पनि थुप्रै हुनुहुन्छ। यो चाहिँ एउटा एक्सिडेन्टल समस्या हो, यो कोही जानेर हुने कुरा होइन, यो नजानेर हुने कुरा हो। अब कहीँ कहीँ कसैले सुसाइड गर्न खोज्यो, त्यो एटेम्प्ट गर्न खोज्दा सम्भव भएन भने त्यो जानेर असफल भएको हो, तर धेरै जसो केस चाहिँ नजानेर हुने गर्छ। त्यसैले यो चाहिँ मान्छेको चेतना हुँदाहुँदै पनि यो दुर्घटनाग्रस्त हुने स्थिति हो। त्यसकारण यसको चाहिँ उपचारलाई प्राथमिकतामा राखिनुपर्छ भनेर हामीले मन्त्रालय सम्हालेदेखि नै यो 8वटा रोगमा राज्यले जुन सुविधा दिएको छ, यो नवौँ रोग, नवौँ उपचार सुविधा, यो त रोग त नभनौँ, नवौँ उपचार सुविधा पाउने अवस्था बनाउन हामीले निरन्तर प्रयास गरेका छौँ। स्वास्थ्य मन्त्रालयले अर्थ मन्त्रालयलाई लेखेर पठायो, त्यो प्रस्ताव चाहिँ स्वीकृत भएको छैन।
माननीय अर्थमन्त्रीज्यू, उप प्रधानमन्त्रीज्यूले चाहिँ यसको उपचारको निम्ति डेडिकेटेड सरकारी अस्पताल पहिला हुनु पर्यो, त्यसपछि हामी त्यसमा काम गर्छौँ भनेर भन्नुभएको छ। आज वीर अस्पतालमा बर्न वार्डको यो डेडिकेटेड ट्रिटमेन्ट सेन्टर यहाँ बनेको छ। यो भएपछि अब म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, 8वटा रोग जुन सूचीकृत भएको छ, यो नवौँ त्यो सूचीमा यो नवौँ शीर्षकमा यो जलन उपचारमा सेवा सुविधा दिने गरी सरकारले यसमा सुविधा प्रदान गर्ने त्यो 1 लाख दिने व्यवस्था हामीले तत्काल गर्नेछौँ। यो कुराको कमिटमेन्ट म गर्न चाहन्छु र यसलाई व्यवस्थित गर्न अरू उपकरणहरू अरू पक्षमा जे जे गर्न बाँकी छ त्यो यसलाई चाहिँ विशिष्टकृत उपचार केन्द्रका रूपमा विकास गर्ने गरी हामीले काम गर्नेछौँ। यो कुरा यहाँ राख्न चाहन्छु। अब हाम्रो यो वीर हस्पिटलमा यो चाहिँ पुराना थन्किएका काम नलाग्ने सामानहरूको व्यवस्थापन हुने भएको छ। यसले अस्पताल परिसरलाई सफा बनाउँछ। अरू हाम्रो उपचारात्मक कामहरू गर्नका लागि पनि केही ठाउँहरू प्राप्त हुन सक्छ। त्यो कामलाई छिटो सम्पन्न गर्न म अनुरोध गर्न चाहन्छु। यहाँहरूको सुरुवातको निम्ति म आभार प्रकट गर्न चाहन्छु। त्यसैले अब यो चाहिँ यहाँ केही कुरा डाइरेक्टर साहबले राख्नुभयो, यो आइसियुको बेड थप्न के गर्नुपर्छ यो इमिडिएट गरौँ। त्यसपछि उतापट्टि भिसी सरले मलाई भनिरहनु भएको छ केही दिनमा टेन्डर निस्कन्छ, त्यहाँ 75 बेडको इमर्जेन्सी थप हुन्छ, त्यो हामीले छिटो त्यो काम गर्नेछौँ। त्यसपछि अघि म क्यान्सरमा गएको थिएँ, त्यो मेसिन त मैले टेक्निकल टर्मिनोलोजी भन्न सकिनँ। त्यहाँ एउटा मेसिन हामीले ल्याउन सक्यौँ भने त्यो क्यान्सर को चाहिँ उपचार गर्ने यो अपरेसनको जुन टाइम पर्खनु परेको छ त्यसलाई एक महिनाभित्र ल्याउन सकिन्छ भनेर उहाँहरूले भन्नुभएको छ। अब राज्यकै स्रोतबाट त त्यो सम्भव हुँदैन, कुनै डोनर एजेन्सीबाट अथवा कतैबाट त्यो प्राप्त गर्न सकिन्छ कि त्यसलाई भोलि पर्सि नै सार्वजनिक गरेर हामीले त्यसको खोजी गर्नेछौँ। यो चाहिँ यो अघि यहाँ जति पनि साहबले भन्नुभयो, अहिले चाहिँ तत्काल गर्न सक्ने कामहरूलाई त्यसलाई हामीले छिटो अगाडि बढाउनेछौँ। यो चाहिँ गङ्गालालमा टिचिङमा यो हार्टको उपचारबाट जे सुविधा चाहिँ बिरामीले प्राप्त गर्नुभएको छ त्यो सुविधा वीर हस्पिटलमा पनि प्राप्त हुने स्थिति हामीले तत्काल एकदमै छिटो गर्छौँ। त्यो कुरा पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यो लगायतका जति पनि अरू छिटो गर्न सकिने कामहरू छन् यसलाई हामी छिटो अगाडि बढाउनेछौँ र वीर हस्पिटललाई व्यवस्थित उपचार केन्द्रका रूपमा सरकारी अस्पताल पूर्ण उपचार उपलब्ध गराउने सरकारी अस्पतालका रूपमा यसलाई हामीले अगाडि बढाउनेछौँ। अब खास गरी यो फार्मेसीको, यो बिमाको, यो चाहिँ जुन व्यवस्थापनको सन्दर्भमा पनि हिजोभन्दा बढी आज काउन्टरहरू खुलेका छन्, त्यसलाई अझ व्यवस्थित कसरी गर्न सकिन्छ त्यतातिर ध्यान दिन अनुरोध गर्न चाहन्छु। खास गरी यहाँ 17-18 करोड बिमाको पैसा बाँकी छ। अब अरू चाहिँ सुविधा राज्यले दिने सुविधाका रकमहरू पनि बकौताको रूपमा रहेको छ। मलाई लाग्छ वीर हस्पिटलले 40-45 करोड रुपियाँ सरकारसँग लिनुपर्ने स्थिति छ। यसमा चाहिँ बिमाको 50% भुक्तानी मलाई लाग्छ अबको 15 दिनभित्र हुन्छ। हामीले त्यो तत्काल व्यवस्थापन गरेर पठाइसकेका छौँ।
यो थियो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको स्वास्थ्य क्षेत्रलाई सुधार गरी छाड्ने प्रतिबद्धता। वीर अस्पताल होस्, त्रिवी शिक्षण अस्पताल होस् वा कान्ति बाल अस्पताल, हरेक अस्पतालको भिडभाड, बिरामीको चाप व्यवस्थापनमा उनले प्रयास गरिरहेका छन्। सरकारले दिने सहुलियतपूर्ण उपचारमा व्यवस्थित गर्ने प्रयास थालिरहेका छन्। ल्याब रिपोर्टसहित बिरामीले पाउने जुन टिकटलाई अनलाइन प्रणाली मार्फत लिएर झन्झट समाधान गर्ने प्रयास उनले गरिरहेका छन्। आफू मन्त्रीमा बसुन्जेलसम्म सकारात्मक काम गर्ने, स्वास्थ्य क्षेत्रमा रहेका झमेला, शास्ति र सरकारी स्वास्थ्य उपचार सेवालाई व्यवस्थित र भरपर्दो बनाउने विश्वास उनले बाँडिरहेका छन्। र मन्त्री प्रदीप पौडेलले हरेक नेपालीलाई सर्वसुलभ सहुलियत स्वास्थ्य उपचार सेवा र सरकारी अस्पताललाई व्यवस्थित गर्ने प्रतिबद्धता जाहेर गर्दै गर्दा जनशक्ति र पूर्वाधारको अभावलाई पनि सँगसँगै उठाइरहेका छन् र यसलाई क्रमिक रूपमा सम्बोधन गर्दै अगाडि बढाउने प्रयास गरिरहेका छन्, प्रतिबद्धता व्यक्त गरिरहेका छन्। सरकारी अस्पताल उदाहरणीय बनुन्, सरकारी अस्पताल बिरामीले शास्ति पाउने तारेक धाए जसरी घन्टौँ लाइन लाग्नुपर्ने, पटक पटक गइरहनुपर्ने एउटा यातनाका क्षेत्र नबनुन्। स्वास्थ्य उपचार आम बिरामीका निम्ति, आम सर्वसाधारणका निम्ति सहज बनोस्, यो विषयमा नागरिकले अपेक्षा गरिरहेका छन्। यसमा आफूले भ्याएसम्म सकेसम्म प्रयास प्रदीप पौडेलले गरिरहेका छन्। प्रदीप पौडेल जस्तै अन्य मन्त्रीहरूले पनि केही राम्रो गर्ने प्रयास ओली सरकार मार्फत अगाडि बढाइरहेका छन्। यता उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले करमा व्यापक सुधारको प्रक्रियामा रहेको र कर नीति सुधार भएपछि कर प्रणाली र कर तिरिसकेपछि त्यसबाट पाउने लाभको विषयमा समेत सरकारले विभिन्न सेवा सुविधालाई अगाडि बढाउने विश्वास उनले बाँडिरहेका छन्। आखिर कर प्रणाली लगायत आर्थिक क्षेत्रको सुधारका निम्ति सरकारले के गरिरहेको छ त? उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलको यो अभिव्यक्ति।
कार्य सम्पादनको आधारमा यहाँहरूको मूल्याङ्कन हुन्छ। कसैप्रति पनि हामी नजदिकी वा दूरीको सम्बन्ध राख्दैनौँ। मैले बारम्बार भन्ने गरेको छु, कोही साथीहरू सरुवाका निम्ति, बढुवाका निम्ति, अरू कुनै प्रयोजनका निम्ति मन्त्री कहाँ आउनु पर्दैन। यहाँले आफ्नो कार्यालय प्रमुखसँग कुरा गर्दा हुन्छ, डिजी साहबसँग कुरा गर्दा हुन्छ, सचिवजीहरूसँग कुरा गर्दा हुन्छ, मन्त्री कहाँ आउनु पर्दैन। मन्त्रीको एउटा मात्रै रुचि छ, एउटा मात्रै चासो छ कि हाम्रो चाहिँ कर प्रशासनमा उल्लेखनीय सुधार होस् र लक्ष्य पुरा होस्। त्यसका निम्ति यहाँलाई के सहयोग चाहिन्छ त्यो सबै सहयोग यहाँले प्राप्त गर्नुहुन्छ। कस्तो संरक्षण चाहिन्छ त्यो सबै संरक्षण यहाँले प्राप्त गर्न सक्नुहुन्छ। त्यस हिसाबले अगाडि बढ्नका लागि म यहाँलाई आग्रह गर्न चाहन्छु। हामीले चाहिँ भर्खरै यो आन्तरिक राजस्व परिचालन रणनीति तर्जुमा गरेका छौँ। यो रणनीति कार्यान्वयनको मुख्य जिम्मेवार पनि तपाईँहरू नै हो। त्यस कारणले यो रणनीति कार्यान्वयनमा अहिले तय गरेको आन्तरिक राजस्व परिचालनको रणनीति कार्यान्वयनमा यहाँहरू आजैदेखि सिन्सियरली लाग्नुहोस् भनेर पनि म आग्रह गर्न चाहन्छु। कार्य सम्पादन गर्दा यहाँले नीति, कानुन, विभागका निर्देशनहरू, परिपत्रहरूको अध्ययन गर्नुहोस्, विश्लेषण गर्नुहोस् र त्यस हिसाबले अगाडि बढ्नुहोस्। सेवाग्राहीहरूप्रति नरम, शिष्ट, विनयशील भएर व्यवहार गर्नुहोस्। मेरो आग्रह के छ भने इस्युमा स्पष्ट हुनुहोस्, व्यवहार विनम्र गर्नुहोस्, तर पोजिसन संस्थाले लिनुपर्ने पोजिसनबाट त्यहाँ चाहिँ तपाईँहरू अन्यत्र डिपार्चर नगर्नुहोस्। त्यसरी त्यसमा त्यो ढङ्गको मेरो यहाँसँग अपेक्षा छ।
यो थियो उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलको अभिव्यक्ति हो। कर तिराउने मात्रै होइन, गौडा गौडामा नाङ्लो पसल थाप्ने मात्रै होइन, कर तिरिसकेपछि आम उपभोक्तालाई, करदातालाई सरकारले दिनुपर्ने सहुलियत सेवा सुविधा र सँगसँगै कर तिरे अनुसार उनीहरूले गरेका सेवा बापत केही बेनिफिट रिटर्नको व्यवस्था समेत गर्नुपर्छ। कर असुल्ने करलाई कर्मचारी नेता व्यवस्थापन गर्दै प्रशासनिक खर्च बढाएर करमा तर मार्ने प्रवृत्ति अन्त्य हुनुपर्छ। बस नागरिकले यही अपेक्षा गरिरहेका छन्। सरकार कर प्रणाली सुधार गर्न, अर्थतन्त्रलाई सुधार गर्न, स्वास्थ्य क्षेत्रलाई भरपर्दो र व्यवस्थित बनाउन, शिक्षा क्षेत्रलाई भरपर्दो र व्यवस्थित बनाउन सक्नुपर्छ। नागरिकका ससामान्य समस्या र आवश्यकतामा परिपूर्ति भयो भने पनि नागरिकमा थोरै आशा पलाउनेछ अनि यो सरकारप्रतिको विश्वास जाग्नेछ। यता मन्त्रीले, प्रधानमन्त्रीले केही आशामुखी काम गरिरहेको विश्वास बाँडिरहँदा सरकारप्रति प्रतिपक्षीहरूको विरोध कायमै छ। उपसभामुख इन्दिरा राणालाई हटाउने विषयले सदनमा तहल्का मचाइरहँदा सँगसँगै माओवादी जनयुद्धलाई हिंसा दिवस अर्थात् हिंसा युद्ध भन्दै एमाले नेताहरूले सदनमा आवाज उठाइरहँदा यति बेला सदन अवरुद्ध छ। अर्थात् नेकपा माओवादी केन्द्रले अवरोध गरेपछि संसद बैठक अवरुद्ध भएको छ। नेकपा माओवादी केन्द्रले हिंसा शब्दलाई रेकर्डबाट नहटाउँदासम्म, सभामुख आफूहरूको मागमा नआउँदासम्म संसद चल्न नदिने निर्णय गरेको छ। यता उपसभामुख इन्दिरा राणालाई हटाउन नसक्ने ढिपी र जिकिर प्रतिपक्षी दलहरूले गरिरहेका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका पूर्व सभामुख अग्निप्रसाद सापकोटाले उपसभामुख इन्दिरा राणालाई हटाउन नसकिने र सरकार गलत बाटोमा हिँडेमा प्रतिपक्षीले प्रतिवाद गर्ने सम्मको चेतावनी दिएका छन्। अब नेकपा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका पूर्व सभामुख अग्निप्रसाद सापकोटाको यो अभिव्यक्ति।
उहाँले लेखेको चिठी आदि इत्यादिको बारेमा मैले चाहिँ अलिकति गहन रूपले अध्ययन हैन विश्लेषण त गर्नुपर्छ, तर प्रथम दृष्टिमै मैले भन्नुपर्दा चाहिँ के लाग्छ त भन्दाखेरि त्यो महाभियोगसम्मको चाहिँ उहाँले गल्ती गरेको जस्तो लाग्दैन। एक कुरा उहाँहरूले चाहिँ यो राजनीतिक कारणले यो कुरा उठाइराख्नु भएको छ। अब उपसभामुख त संवैधानिक परिषदको चाहिँ सदस्य हुन्छ हैन, अहिले सत्तारूढ दल अथवा सरकार अल्पमतमा छ हैन, त्यसकारण त्यो उद्देश्यलाई टार्गेट गरेर एउटा उहाँले गरेको त्रुटिका आधारमा त्रुटिमा टेकेर उहाँलाई हटाउन खोजिएको हो। अब अहिले त अल्पविराम लागेको छ भनेर मैले सुनेको छु। यो राजनीतिक कुरा हो, उहाँको गल्ती कमजोरी पनि होला, मैले भने अझै बुझ्न बाँकी छ, तर पनि प्रथम दृष्टिमै विचार गर्दाखेरि त्यो स्तरको महाअभियोग लाउने खालको चाहिँ त्रुटि भएको बुझिँदैन र उहाँहरूको जुन हतारो देखिन्छ नि, त्यो हतारोले चाहिँ संवैधानिक परिषदमा अलिकति निर्णय गर्नका लागि सहज बनाउनका लागि यो चाहिँ एजेन्डालाई अगाडि ल्याएको हो। होइन, यसो हो, भागभन्डा त बिल्कुल हुनुहुँदैन, यहाँभन्दा अगाडि पनि तपाईँले देखिराख्नु भएको छ होइन। मैले त अझ त्यो नियुक्तिको विरुद्धमा अदालतमै गएको छु होइन। त्यसकारण म अरू तपाईँले सबैले बुझेका छन्, म फेरि दोहोऱ्याएर भन्छु कि यो राजनीतिक उद्देश्यबाट प्रेरित छ, त्यसो भएको हुनाले यो सम्भव पनि छैन। ओच गरिमा त राख्नुपर्छ सभामुखले, उपसभामुखले, त्यो चाहिँ राज्यका तीनटा अङ्गमध्ये एउटा महत्त्वपूर्ण अङ्ग हो, त्यसमा त दुई मतै छैन, त्यसको बारेमा चाहिँ छानबिन पनि हुनुपर्छ, सबै हुनुपर्छ होइन। तर गरिमामा आँच आउने काम त गर्नु हुँदैन, तर अहिले जुन हिसाबले ल्याइएको छ नि त्यो चाहिँ अलि राजनीति उद्देश्यबाट प्रेरित छ।
यो थियो पूर्व सभामुख समेत रहेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाको अभिव्यक्ति। उनी भन्दै थिए, संवैधानिक परिषदमा बहुमत पुर्याउन उपसभामुख राणामाथि सत्ता पक्षबाट प्रहार भइरहेको छ। सहज तरिकाले यो हटाउने प्रक्रिया सम्भव छैन र असम्भव प्रयासमा एउटा सत्ता स्वार्थको गणितमा दलहरूले खेलिरहेका छन्। यसमा सच्याउनु पर्ने यो प्रक्रियाबाट काङ्ग्रेस एमाले पछि हट्नुपर्ने सुझाव उनको रहेको छ। यता देश र जनताको हितको भाषण छाँटेर देश र जनताप्रति गद्दारी गर्ने राजनीतिक प्रवृत्ति, राजनीतिक स्वार्थको रोटी सेक्ने काम भइरहेको छ। देश र जनतालाई सबल बनाउँछौँ, सक्षम बनाउँछौँ, खुसी र सुखी बनाउँछौँ भन्ने भ्रम छरेर देशमाथि नै स्वार्थको राजनीति नहोस्। जनता र देशको मन्त्र बजाएर सत्ता स्वार्थमा रुमलिने प्रवृत्तिबाट नेता सच्याउन्। बस जनताको खबरदारी यसैमा छ। हवस्, आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।